Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सिटिजन एक्सन पार्टी अध्यक्षको अभिव्यक्तिप्रति एसकेएमको कडा आपत्ति। शिलिगुडीका बीएलओ कर्मचारी श्रवण कुमार काहारको मृत्यु। मतदाता सूची गहन परीक्षणमा आर्थिक चुनौती, युवा शक्तिले बुझाए ज्ञापन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। गत 26 जनवरीमा सिटिजन एक्सन पार्टीको चौथो स्थापना दिवसको अवसरमा पार्टी अध्यक्ष गणेश राईले विद्यार्थीहरूलाई एक वर्ष पढाई ड्रप आउट गरी पार्टीलाई सघाउन आह्वान गरेको अभिव्यक्तिलाई लिएर सत्तारूढ एसकेएम पार्टीले कडा प्रतिक्रिया जनाएको छ। एसकेएमले उक्त टिप्पणी विद्यार्थी समुदायलाई भ्रमित पार्ने, शैक्षिक भविष्यप्रति गैर जिम्मेवार र अस्वीकार्य भएको जनाएको छ। पार्टीले शिक्षा नै राष्ट्र निर्माणको आधार भएको उल्लेख गर्दै राजनैतिक उद्देश्यको लागि विद्यार्थीहरूको पढाई त्याग्न उक्साउनु निन्दनीय भएको स्पष्ट पारेको छ। साथै एसकेएमले क्याप अध्यक्ष राईसँग सार्वजनिक रूपमा स्पष्टीकरण माग गर्दै यस्ता अभिव्यक्तिले समाजमा नकारात्मक सन्देश जाने चेतावनी पनि दिएको छ।
हालैमा यो गणतन्त्र दिवस 26 जनवरी रिपब्लिक डेको दिनमा जुन एउटा मैले सुन्नुमा आएँ, जुन प्रकारले एउटा नेतृत्व दिन्छु भन्ने एउटा नेताले सिक्किमलाई नेतृत्व दिन्छु भन्ने सो कल्ड अब नेताले चाहिँ उहाँले भन्नुहुँदै थियो, हाम्रो जति विद्यार्थी भाइ बहिनीहरू क्लास 10, 11, 12 कलेज पढ्नेहरू, एमबिबिएस गर्ने सबैजना नानीहरूलाई चाहिँ एक दिन चाहिँ तपाईँ एक वर्ष चाहिँ तपाईँहरूले ड्रप गरेर मुहिम गर्नु लागि चाहिँ सडकमा उत्रिनुपर्छ भन्ने कुरा सुन्नुमा आउँदा चाहिँ यसलाई चाहिँ एकदमै म कन्डेम गर्न चाहन्छु एकदमै, अनि यसलाई चाहिँ घोर विरोध पनि भर्त्सना पनि गर्न चाहन्छु। कारण हामी अहिले हाम्रो सिक्किममा भए पनि हाम्रो सिक्किममा मेन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भनेपछि हाम्रो प्रजातान्त्रिक समाजवाद चाहिँ हाम्रो मेन आइडलिजम भएर आइडल भएपछि प्रिन्सिपल भइसकेपछि यसमा के हुन्छ भने यसले एकदमै यसमा के हुन्छ भने कसरी चुनेर जानुपर्ने नेतृत्व पङ्क्तिको लागि हामीले कसरी बुझ्नुपर्ने भाइ बहिनीलाई भन्न चाहन्छु। एकपल्ट एउटापट्टि हेर्नुहोस् तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन चाहिँ सरकार चलिरहेछ यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री युवालाई कसरी चाहिँ सशक्त बनाउनु पर्ने भन्नेपट्टि उहाँ लागि पर्नु भएको छ। यसै पाराले एमबिबिएसमा पनि फ्रीमा पढाएर तपाईँले इन्जिनियर्स गर्नेलाई पनि, आइएएस गर्नेलाई पनि, आइपिएस गर्नु लागि युपिएससी कोचिङ्सहरू भयो।
बीएलओ कर्मी श्रवण कुमार काहारको मृत्यु। शिलिगुडीका बीएलओ कर्मी तथा प्राथमिक शिक्षक श्रवण कुमार काहारको मृत्यु भएको छ। परिवारले कामको अत्याधिक दबाव र मानसिक तनावको कारण उनको मृत्यु भएको आरोप लगाएका छन्। घटनाको दिन उनी कोरोनेसन ब्रिज आसपास भेटिएका थिए र उद्धारपछि नर्थ बेंगल मेडिकल कलेज अस्पतालमा मृत घोषित गरियो। प्रहरीले अस्वाभाविक मृत्युको मुद्दा दर्ता गरी घटनाको अनुसन्धान सुरु गरेको छ।
বিজেপির নেতৃত্ব বা বিধায়করাও রয়েছেন, তারা কি এসছেন?
ওরা কোথায় কোন দিকে থাকে বলুন? এই যে সারা বছর আপনারা তো প্রেস মিডিয়ার বন্ধু, আজকে তো এসআইআর হচ্ছে, তার আগে কোভিডের সময় কি এরা কেউ ছিল? এরা যখন এখানে বন্যা হলো মুখ্যমন্ত্রী তিনবার চারবার আসলেন, ওরা কি কেউ এসছে? এরা তো কোনো কিছুতে আসে না, এরা খালি বিভাজন করে আর তার উপরে ভোটের রাজনীতি করে। দেখুন, ভোট আসবে যাবে, সেটা বড় বিষয় না, গণতন্ত্রে আসবে যাবে, কিন্তু এই যে এইভাবে একটা ধ্বংসলীলার মধ্যে নিয়ে যাচ্ছে দেশ এবং রাজ্যকে, এটা আমরা খুবই মর্মাহত। আজকে আমার অত কিছু কথা বলতেও ইচ্ছা, কোনো জায়গায় ওদের পাবেন না, ওদের ফেসবুকে পাবেন, ওদের সোশ্যাল মিডিয়ায় পাবেন, ওদের ওই উল্টো পাল্টা বিভাজনের কথার মধ্যে পাবেন।
मतदाता सूचीमाथि हाल चलिरहेको विशेष गहन परीक्षण एसआईआरलाई केन्द्र गरेर भागोप्रमो युवा शक्तिले जिल्ला शासक समक्ष ज्ञापन सुम्पेको छ। एसआईआरको लागि चाहिने एफिडेभिट अनि एटेस्टेड गर्ने संख्या सीमित भएकोले जनसाधारण आर्थिक समस्यामा पर्न गएको जानकारी गराउँदै यसबारे समुचित पाइला चाल्नुपर्ने आग्रह गरिएको युवा शक्ति एकाइ केन्द्रीय समितिका अनित खातीले बताएका छन्।
नमस्कार। विशेष गरेर आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति केन्द्रीय समितिको पक्षबाट हाम्रो डिएम साहबलाई भेट्न आएका थियौँ, तर अनफर्चुनेटली उहाँ हुनुहुन्न रहेछ र उहाँको चार्ज चाहिँ हाम्रो एडिएम होइन सुमित कुमार राई IS additional हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट, उहाँलाई हामीले भेट्यौँ। र विशेष विषय चाहिँ के थियो भने अलिकति जतिवटा डकुमेन्ट्सहरूमा अहिले हामीलाई जनताहरूलाई जतिवटा प्रब्लमहरू परिरहेछ, यो एफिडेभिट गर्नु, एटेस्टेड गर्नु, यो डोमिसियल भयो, अहिले एसआइआरले गर्दा धेरैवटा डकुमेन्ट्सहरू पनि मान्छेहरूलाई चाहिरहेको छ। तर यहाँनिर हामीले सुन्यौँ कि 20वटा मात्रै एफिडेभिट गर्दैछ, एटेस्टेडको पनि एउटा निर्धारण एउटा समय सीमा गरेको छ भनेर। र धेरै टाढो टाढोबाट हाम्रो जनताहरू चाहिँ यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई भेट्नु, एसडिओलाई भेट्नु, एडिएमलाई भेट्नु, एटेस्टेड गराउनु, एफिडेभिट गराउनु आउनुहुन्छ र कतिवटा काम नभइकन बिचराहरू फर्किन्छ र उहाँको सित्तैमा पैसाहरू खर्च भइरहेको जनताको जुन चाहिँ गुनासो छ त्यो लिएर हामीले एउटा रिक्वेस्ट लेटर हामीले यहाँ एडिएम साहेबलाई दिएका छौँ र त्यो विषयमा उहाँहरूले एकदम गम्भीरतापूर्वक लिइदिने उहाँले पनि हामीलाई वचन दिनुभएको छ।
आज सांसद राजु विष्टले चोपडा विधानसभा क्षेत्रका समर्पित बीजेपी कार्यकर्ताहरूसँग उत्पादक र जानकारीमूलक भेटघाट भएको बताएका छन्। उनले संगठनात्मक मुद्दाहरू र आउँदो चुनावको तयारीबारे छलफल गरेका छौं भनी बताएका छन्। विशेष गरी बुथ स्तरको संगठनलाई बलियो बनाउने र सबै बीजेपी मण्डल र मोर्चाहरूबीच प्रभावकारी सामन्य सुनिश्चित गर्ने कुरामा ध्यान केन्द्रित गरिएको बताइएको छ। हिज रंगली चिया बगानका श्रमिकहरूले महिनौदेखि वेतन र दैनिक खर्च नपाउँदा आर्थिक संकटमा परेको जानकारी दिए। अनित थापा जीटीएको मुख्य कार्यपालले श्रम मन्त्री मलय घटकलाई पत्र लेखेर डेप्युटी चेयरम्यान राजेश चौहान मार्फत कोलकातामा हस्तान्तरण गराए। मन्त्री घटकले समस्यामा चासो देखाउँदै विभागीय अधिकारीलाई मालिकसँग बैठक गरी समाधान निकाल्न निर्देशन दिए। चौहानले भने निर्देशन व्यवहारमा लागू हुनुपर्छ, न कि कागजमै सीमित। श्रमिकहरूले समयमै वेतन, सम्मानजनक जीवन र सुरक्षित भविष्यको अपेक्षा राखेका छन्। दार्जीलिङको 192औं जन्मजयन्ती मनाउने तयारीमा अहिले दार्जीलिङ जुटेको छ। केक काटेर, संगीत बजाएर अनि स्थानीय गैर राजनीतिक व्यक्ति विशेषहरू भेला गरेर आइतबार 1 फरवरी दार्जीलिङको जन्मदिन पालन गरिने पाल्जोर छिरिङ भुटियाको भनाइरहेको छ। दार्जीलिङ महाविद्यालय छेउ लेबुङकाड मास्तिरको इतिहास ओल्ड सिमेट्रीको महत्वमाथि प्रकाश पार्दै पहाड़का धरोहरहरूको रुग्न भग्न अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले आइतबार 1 फरवरीको जन्मदिन मनाउन सबै दार्जीलिङ प्रेमीहरू अनि सिक्किमका इच्छुक मानिसहरू उक्त दिन भेला भइदिने आह्वान समेत गरेका छन्।
त्यो चाहिँ गर्नु भएन है। त्यसको लागि पनि हामी प्रिजर्भेसन, त्यसको लागि कार्यक्रम गरेको, केक काट्ने, अलिअलि सङ्गीत गर्ने, म्युजिकहरू गर्ने, एउटा अलिकति इङ्ग्लिस जुन हामी अङ्ग्रेजी जस्तो, अङ्ग्रेजहरू जस्तो भएर गगल्स लगाएर पर्फ्युमहरू लगाएर हिँड्छ नि, त्यस्तो माइन्डसेट पनि राखौँ हामीले होइन। सबैजना मिलेर गरौँ। मेरो हात त यस्तो छ, म त बोल्छु पनि काम पनि गर्छु होइन। यहाँनिर हामीले तिनजना भाइहरू, घाँस काट्ने भाइहरू दिनको 1000 रुपियाँ गरेर पर हेड 3000 रुपियाँ डेली गरेर हामीले त्यहाँ सफा गऱ्यौँ भने बिचरा लेबरलाई त मार्नु भएन। त्यो मलाई मेरो साथीभाइहरूले पनि अलिअलि पैसा दिनुभयो, मैले स्वयं आफै पनि मेरो स्यालेरीबाट अलिकति पैसा हिजो मात्र मैले 7000 रुपियाँ तिर्दिएँ होइन। सोसियल अब म त त्यही हो, तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ सपोर्ट गर्नु। त्यो दिन चाहिँ काम चाहिँ, त्यो दिन चाहिँ बर्थडे चाहिँ मनाउँछ, तर काम चाहिँ अनगोइङ हुन्छ सधैँभरि गर्ने। त्यहाँ रङहरू पनि लगाउनुपर्छ, दामी बनाइदिउँ न हामीले सिमेट्री है, यति दामी बनाइदिउँ, वर्ल्डको मान्छेहरू आओस् न त्यहाँ हेर्नु, त्यहाँ हङ्गरियन एम्बेसेडरहरू पनि आउँछ, गर्नु पऱ्यो क्या सबैजना मिलेर। Thank you very much.
Indian Gorkha Janshakti फ्रन्टका केन्द्रीय नेता पुकार गतराजले आरटीआईको जवाफ नदिँदा भ्रष्टाचारको स्पष्ट संकेत भएको बताएका छन्। उनले सेलेङबुङ फाटकदेखि चामोङसम्मको बाटो निर्माण कार्यको विवरण माग गर्दै आरटीआई दिएका थिए। उक्त बाटो निर्माणको लागि 5 करोड 54 लाख रुपियाँ विनियोजन भएको भए पनि 6 महिनामै बाटो बगरमा परिणत भएको थियो। गतराजले ठेकेदारको नाम, डीपीआर, स्थानीय सामग्री प्रयोग गरिएको कि बाहिरबाट ल्याएको जस्ता विवरण माग गरेको तर आजसम्म जवाफ नपाएको बताए। उनले आफ्नो बारेमा गलत आरोप फैलाउनेहरूमाथि कानूनी कारवाही गर्ने चेतावनी समेत दिएका छन्। उनको अनुसार यदि विभाग भ्रष्टाचारमा संलग्न नभएको भए आरटीआईको जवाफ समयमै दिएको हुन्थ्यो भनी बताएका छन्।
अनि सबैलाई जय मसीह, जय गोर्खा है। अनि विशेष यहाँ एउटा मानिसहरू बिचमा एउटा दिग भ्रमित भइरहेको छ है। कुन कुराले भन्दाखेरि चाहिँ तपाईँको जुन सेलेङबुङ टु चामुङ फाटक, सेलेङबुङ फाटक टु चामुङमा एउटा रोड कन्स्ट्रक्सन भएको थियो, 5 करोड 54 लाखको बाटो, 5 करोड 54 लाखको बाटो, 5.6 किलोमिटर बाटो बनिएको थियो। अनि त्यो बाटो बनिँदा बनिँदा 6 महिना नबित्दै, 6 महिना नबित्दै बाटो बगर जस्तो भएको थियो, खोलाको बगर जस्तो भएको थियो। अनि त्यो विषयमा मैले स्टेप उठाएको थिएँ, मैले सामाजिक सञ्जालमा बाटोको अवस्था पनि देखाएको थिएँ अनि मैले आरटीआई पनि गरेको थिएँ। तर यहाँ के हल्ला फैलाएको रहेछ भन्दा धेरैले मलाई सोध्न थाल्यो होइन कि तपाईँले यो बाटोबाट कमिसन खाएको छ अरे भनेर। हेर्नुहोस् है, अनि म यहाँबाट स्पष्ट भन्न चाहन्छु, त्यो बाटोको मैले आरटीआई गरेको हो होइन। अनि कति तारिक भने 4 नोभेम्बर 2025मा मैले आरटीआई गरेको थिएँ यो बाटोको, जुन चामुङको रोड थियो, सेलेमुङ फाटक टु चामुङ मुक्ति ब्रिजसम्मको बाटो होइन। कति भन्नुहुन्छ 5 करोड 54 लाखको बाटो आरटीआई गरेको थिएँ। आरटीआईको यहाँ रिपोर्ट मलाई आरटीआई डिपार्टमेन्टले यहाँ हेर्नु सक्नुहुन्छ।
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sarai Vaishali Vihar Kargil International स्कुलले प्रिन्सिपल शिक्षक तथा नन टिचिङ स्टाफ पदको लागि ठूलो भर्ती अभियान सञ्चालन गर्दैछ। हाम्रो 10+2 इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलको लागि वक इन इन्टरभ्यू, स्थान GDNS हल, दार्जिलिङ, मिति 31 जनवरी 2026 शनिबार र 1 फरवरी 2026 आइतबार। आफ्नो अपडेटेड रेज्युमी साथमा ल्याउनुहोस्। आकर्षक तलब, free fooding and lodging. Kargil International School.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा शहीद दिवसमा शहीदप्रति श्रद्धाञ्जली। शहीद दिवसको अवसरमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले राष्ट्रको अमर शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत 2 मिनटको मौन धारणको क्रममा सवारी साधन रोक्दै सम्मान र एकबद्धताको प्रतीक स्वरूप सहभागिता जनाएको जानकारी दिएका छन्। उनले देशको स्वतन्त्रताको आधार तयार गर्ने शहीदहरूको अतुलनीय साहस र निस्वार्थ बलिदानको सम्मान स्वरूप उक्त मौन धारण गरिएको उल्लेख गर्दै शहीदहरूको त्यागले आज पनि पुस्ता पुस्तालाई प्रेरणा दिइरहेको बताएका छन्। खरसाङमा स्रष्टा रिटेक नम्बर 9। खरसाङमा स्रष्टा संगमको छैटौं वार्षिक सम्मेलन। भारतीय नेपाली भाषी इसाई स्रष्टाहरूको स्रष्टा संगमको छैटौं वार्षिक सम्मेलन सिटोङ खरसाङमा सुरु भयो। कार्यक्रमको अध्यक्षता एल्डर राजु राई र प्रमुख आतिथ्य पास्टर पीडी भुङमोयलले गरेका थिए। सम्मेलनमा गीत, कविता वाचन, वार्ता र वार्षिक मुख्य पत्र दृष्टि तथा पास्टर रमेश रुबेन राईको दुई पुस्तकको लोकार्पण गरिएको थियो। सहभागी स्रष्टाहरूले आफ्नो रचना प्रस्तुत गरे र प्राध्यापक मेहरमान सुब्बाले समीक्षा गरे। रङल्याङ मिसनको आयोजनामा 2 दिवसीय रङल्याङ महोत्सव 2026 पश्चिम सिक्किमको कर्थोकमा सम्पन्न भयो। मानव एकता र आध्यात्मिक सन्देश प्रवाह गर्ने उद्देश्यले आयोजित कार्यक्रममा भुटान, नेपाल र सिक्किमका विश्वासीहरूको सहभागिता रहेको थियो। मुख्य अतिथि सिक्किम कल्याण आयोगका अध्यक्ष निमछिरिङ लेप्चा रहेका थिए। महोत्सवको उद्देश्य लेप्चा समुदायलाई एकताबद्ध गर्ने, ख्रीष्टको सन्देश प्रवचन गर्नु तथा लेप्चा संस्कृति र वेशभूषाको संरक्षण गर्नु रहेको थियो।
म यो एउटा सानो लेप्चाको घर। उहिलेको समयमा लेप्चा जातिहरूले यो सबै चाहिँ काठ ठुलो मुढा खोलेर यसरी खोलेर चुक्कुल लाएर ठेडी लाएर काठ एकदम घर बलियो बनाउँथ्यो। अनि घर यसो उच्च बनाएको कारण चाहिँ के हो भन्दा चाहिँ त्यति बेलाको समयमा भूत आत्माले, बनझाँक्रीले, बुढी बोजूले मान्छेले पुरा दुःख दिँदो रहेछ। यसकारण यस्तो घर बनाएर चाहिँ यो सिँढी चाहिँ एकदम निकाल्ने खालको। किन भन्दा चाहिँ उनीहरूले अब रात नपर्दै दाउरा पानी सब घरभित्र हालिहाल्नु पर्थ्यो। अनि त्यहाँदेखि रात परेपछि यो सिँढीलाई उठाएर यहाँ राख्नु पर्थ्यो। यहाँ राखेपछि भूत आए पनि उँभो चढ्नु सक्दैन। अनि भूत आएर मुनि भुइँमा सिँढी झार्दैन, म पनि आउँछु, सिँढी झार्दैन, म पनि आउँछु भन्थ्यो अरे। त्यसो भन्दा चाहिँ भित्रबाट चाहिँ आगोबाट, त्यो चुलाबाट आगो सोरीको भुप्रो निकालेर त्यो भूतको अनुहारमा हिर्काइदिन्थ्यो अरे। अनि भूत भाग्थ्यो अरे। यस्तो इतिहास छ लेप्चा जातिहरूको। हुन्छ, धन्यवाद।
राज्यपाल सीभी आनन्द बोसद्वारा चेतावनी, फायर अडिट अब अनिवार्य गर्ने। नाजिराबाद अग्निकाण्डप्रति गहिरो चिन्ता व्यक्त गर्दै राज्यपाल डाक्टर सीभी आनन्द बोसले प्रशासनलाई सतर्कता र सक्रिय रहन निर्देश दिएका छन्। महात्मा गान्धीको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरेपछि राज्यपालले भने यस्ता घटनाहरू संयोगले मात्र हुँदैनन् र सार्वजनिक स्थानमा फायर अडिट अनिवार्य गर्नुपर्छ। उनले आरोप प्रत्यारोपबाट बाँच्दै जिम्मेवार विभागहरूलाई ठोस कदम चाल्न अपील पनि गरेका छन्।
See, instead of reactive mourning, it is a proactive action to be taken. Before, during and after a fire, there are certain steps that should have been taken, which has not been taken in this case.
नाराज नहीं रे भाई। আমাকে নারাজ
That is what resulted in the fire. The law enforcement agency for the mishap that has taken place. See, the law has to be implemented forcefully, effectively. Inspections are to be done on time. Supervision should be there. The fire alarm, firefighting equipment, fire escape routes, all this To be checked periodically and certificate to be issued by the authorities. Here we see there is a lapse from the part of
Point to Point Driver Welfare अर्गनाइजेसनद्वारा कालेबुङको जय होम अनि अन्य विभिन्न स्थानमा खाद्यान्न लगायत आवश्यक सरसामान प्रदान गरिएको छ। उक्त संगठनमा कालेबुङ लगायत विभिन्न स्थानका चालकहरूको सहभागिता रहने गरेको छ। असहाय बालबालिका अनि अभिभावकविहीन वृद्ध वृद्धाहरूको निमित्त उक्त एसोसिएसनले कालेबुङमा विभिन्न स्थानमा पुगेर सरसामान, आवश्यक वस्तुहरू आश्रम सञ्चालन प्रतिनिधिहरूलाई हस्तान्तरण गरिएको छ। यसै अवसरमा जय होमका सञ्चालक एरोन योन्जनले ड्राइभर एसोसिएसनले यसरी आफूमाथि सहयोगको निमित्त अघि आएकोमा एसोसिएसनप्रति आभार व्यक्त गरेका छन्। ड्राइभर वेलफेयर एसोसिएसनका प्रतिनिधिहरू दोर्जे तामाङ अनि नारायण मिजार लगायत अन्य जय होम पुगेर त्यहाँको वृद्धहरूसँग भलाकुसारी गरेका थिए। उक्त अवसरमा आफूहरूले प्रायजसो सधैँ समाजको निमित्त यस प्रकारको सहयोग गर्दै आएको दोर्जी तामाङले बताएका छन्।
Point taxi driver welfare association को भैया सभी लोग को नमस्कार। ये हम लोग फिर दूसरा आश्रम में आया है अभी देने के लिए। अभी बच्चा लोग कहीं खेलने के लिए गया है नहीं, अब जो यहाँ का मेन मालिक भी इमरजेंसी फिर कुछ बीमार हो गए चले गया, इसलिए हम यहाँ दूसरा एक सामान लेके आके यहाँ हैंड ओवर कर रहा हूँ। जो एक बहन था, बहन से ले रहा हूँ।
कालेबुङमा तीरन्दाज एसोसिएसनको आयोजनामा 4 दिवसीय राज्यस्तरीय 46औं आर्चरी प्रतियोगिता 27 जनवरीदेखि मेला ग्राउन्डमा सुरु भएको छ। राज्यभरिको विभिन्न जिल्लाका खेलाडीहरूले उत्साहपूर्वक सहभागिता जनाइरहेका छन्। राष्ट्रिय कोच जिमी लेप्चाले प्रतियोगिता कालेबुङमा सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गरेका छन्। पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीहरूले राष्ट्रिय स्तरका अन्य प्रतियोगितामा अवसर पाउनेछन्। उद्घाटन समारोहमा जिल्लापाल कुहुक भूषण, विधायक रुदेन लेप्चा, प्रहरी अधिकारी र संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
अब यो मतलब स्टेट च्याम्पियनसिप चाहिँ, स्टेट च्याम्पियनसिप यहाँबाट उनीहरू खेलेर चाहिँ अब सेलेक्सन जो जो हुन्छ उनीहरू टप फोरहरू जो जो छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थहरू चाहिँ उनीहरूले चाहिँ गएर चाहिँ नेसनल लेभलमा चाहिँ उनीहरू कम्पिट गर्नु सक्छ। नेसनल लेभलहरू पुगेर त्यहाँदेखि इन्टरनेसनलहरू अब त्यहाँबाट पनि क्वालिफाई भएर इन्टरनेसनलहरू खेल्न सक्छ। हजुर, अब यहाँनिर चाहिँ जम्मा टोटल 22वटा मतलब डिस्ट्रिक्टहरू खेलिरहेछ है यहाँनिर आएर। अनि यहाँनिर चाहिँ क्याटेगोरी चाहिँ रहेको छ सिनियर, जुनियर, सब जुनियर र मिनी सब जुनियर। हजुर, वुमेन्स, मेन्स, वुमेन्स दुइटै छ यसमा चाहिँ, यो टुर्नामेन्टमा चाहिँ। हजुर, हुन्छ, सहयोग गर्नुभएकोमा चाहिँ है उनीहरूले यो टुर्नामेन्टलाई चाहिँ मैले यहाँ गराउनु अब एउटा सक्सेसफुल अब बनिएको छु है। त्यसको अन्त यो टुर्नामेन्ट चाहिँ हामीले स्टार्ट गरेको थियो 28 जनवरीदेखि 31st उयोसम्म, जनवरीसम्म। अनि अब जब 31stमा, तर हामीले एउटा 1 तारिक 1 फेब्रुअरीमा पनि राखेको छौँ, तर जो फाइनलमा जो मतलब 31stमा अब हामीलाई कम्पिटिसन गराउनु अब 4:30सम्म पनि भएन रहेछ भने चाहिँ हामीले 1 तारिकको बिहान पनि यो फाइनल गराउनेछौँ।
पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी तल्लो विभाग अन्तर्गत तुलसी गाउँ, जितु गाउँ र हस्तमान गाउँ अन्तर्गत रहेको दुईवटा समाज क्रमैले जितु गाउँ समाज अनि जागरण परिवारको तत्वावधानमा आयोजित 3 दिन व्यापी शिव महापुराण विश्व शान्ति पूजा कलेश यात्राबाट आजदेखि आरम्भ भयो। आगामी 1 फरवरीसम्म रहने संगीतमय यस अनुष्ठान वाचक तथा उपवाचक पण्डित गोपाल अत्री तथा पण्डित किशोर पौडेलले यज्ञ आचार्यको भार ग्रहण गरेका छन्। टाढा नजिकका श्रद्धालुहरूको सहयोगमा आयोजित कार्यक्रममा पाठ, कथा, प्रवचन, भजन, कीर्तनसँगै कथामा आधारित झाँकी प्रस्तुति पनि गरिने बताइएको छ।
नमस्ते। हामी मगरजुङ चिया कमान लोअर डिभिजनका सम्पूर्ण जनसाधारणहरूको प्रयासमा आज यस जितु गाउँ, हस्तमान गाउँ अनि तुलसी गाउँ अन्तर्गत रहेका दुईवटा समाजहरू, जितु गाउँ समाज र जागरण परिवार, दुईवटा समाजहरूको प्रयासमा यो महाशिव पुराण विश्व शान्ति पूजा आरम्भ गरिरहेका छौँ।
र यो आज 30 तारिक जनवरीदेखि आरम्भ गरेर 2 तारिक फेब्रुअरी।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।